चाहिँ हाम्रो लास्ट टाइम, लास्ट विक गएको आइतबार चाहिँ पेरेन्ट्स ओरिएन्टेसन थियो, जुन चाहिँ एकाडेमिक रिलेटेड थियो। हामी होल सेसन कसरी जान्छौँ, क्लास कसरी रन भइरहेको छ, अब हामी कसरी अघि बढ्छौँ भन्ने कुराहरू, इसिएससीको कुराहरू, विभिन्न एकाडेमिकसँग मात्रै केन्द्रित भएर चाहिँ हामीले ओरिएन्टेसन सेसन गरेको थियौँ भने आजको चाहिँ हाम्रो साइकोलोजी काउन्सिलिङसँग रिलेट भएर चाहिँ हामीले फर्स्ट ओरिएन्टेसन राख्दैछौँ। गएको महिना चैत महिनामा चाहिँ हामीले पिजीको पेरेन्ट्सहरू र हाम्रो स्कुलमा हुनुभएकै पेरेन्ट्सहरू जो चाहिँ युकेजी पास आउट भएर जाँदै हुनुहुन्छ उहाँहरूको लागि भनेर यस्तै सेसन्स राखेको थियौँ भने हामी जो चाहिँ हाम्रो स्कुलमा हुनुहुन्छ अभिभावकज्यूहरू, बेबीहरू हुनुहुन्छ, उहाँहरूको अभिभावकको लागि चाहिँ ओरिएन्टेसन सेसन भनेर अहिलेसम्म राख्न पाएको थिएनौँ। अनि हामीले हजुरहरूलाई भन्न त भन्यौँ साइकोलोजी काउन्सिलिङको चाहिँ ओरिएन्टेसन पछि हजुरहरूले के के गर्दैछौँ भन्ने कुरा थाहा पाउनुहुन्छ भनेर हजुरहरूलाई त भन्यौँ, तर के रहेछ त वास्तवमा चाहिँ स्कुलले नेसनल प्रोग्राम सेन्टरसँग कोलाबोरेसनमा के चाहिँ काम गरिरहेको रहेछ, यसले हजुरहरूलाई के फाइदा हुने होला, अनि हाम्रो बेबी कस्तो छ भनेर कसरी थाहा पाउने होलादेखि लिएर सम्पूर्ण कुराको जानकारी चाहिँ हजुरहरूले संक्षिप्तमा चाहिँ आज पाउनुहुनेछ। आज हाम्रो प्रोग्रामको स्पेसल वक्ता हाम्रो डाक्टर सुशील कँडेल सर हुनुहुन्छ। उहाँ चाहिँ child psychologist, mental health expert हुनुहुन्छ। उहाँले चाहिँ बाल मनोविज्ञान शिक्षा तथा मानसिक स्वास्थ्य सचेतनाको क्षेत्रमा एकदमै लामो समयदेखि योगदान दिँदै आउनुभएको छ। सरले चाहिँ हाम्रो विभिन्न विद्यालयहरूमा चाहिँ मनोविज्ञानलाई पनि समावेश गर्दै साइकोलोजी इन स्कुल भन्ने कार्यक्रम सञ्चालन गर्दै आउनुभएको छ। यो चाहिँ नेपालको धेरै विद्यालयहरू, स्पेसली चाहिँ सरकारी विद्यालयहरूमा चाहिँ उहाँले काम गरिरहनु भएको छ भने केही प्राइभेट विद्यालयहरू सम्भवतः 5-6 वटा होला सर, टोटल 4वटा चाहिँ प्राइभेट स्कुल्सहरूमा पनि उहाँले यो प्रोग्राम सञ्चालन गरिरहनु भएको छ। त्यसमा हामी पनि एड भएका छौँ। अब हामी सबैको चासो चाहिँ के हुन्छ भने हाम्रो बच्चा भोलि गएर चाहिँ फ्युचरमा कस्तो हुने होला, हाम्रो नानी बाबुहरू स्मार्ट र हम्बल हुने होइन कि होला कि हुन्छ कि हुँदैन होला, ऊ भविष्यमा गएर कुनै नराम्रो व्यवहार पो सिक्ने हो कि या चाहिँ कुनै नराम्रो बाटोमा पो लाग्ने हो कि भन्ने चिन्ता त हामी सबै अभिभावकमा हुन्छ नि। तर अब यस्तो बेलामा चाहिँ हामीले हाम्रो पेरेन्ट्सहरूले पनि सम्पूर्ण आफ्नो छोराछोरीहरू कहिले पनि अनसक्सेसफुल होस् भनेर त चाहँदैन, तर त्यो नचाहँदा पनि हामीले गरिरहेको प्यारेन्टिङ राइट नहुनाले या हाम्रो समाज, हामीसँगै बसिरहेको इन्भाइरोमेन्टको कारणले चाहिँ भोलि हाम्रो छोराछोरीलाई असल हुनको लागि पेरेन्ट्स पनि असल हुन आवश्यक नै हुन्छ। सो हाम्रो बाबु नानीलाई हुर्काइरहँदाखेरि चाहिँ के कस्तो गर्नुपर्छ होला भनेर चाहिँ पेरेन्टिङको कुराहरू पनि केही सरले राख्नुहुनेछ। अब चाहिँ हामी प्रोग्राम स्टार्ट गर्छौँ। सो सरले नै सुरु गर्नुहुनेछ।
नमस्कार सबैजनालाई। म उभिएर कुरा गरौँ या बसौँ? बस्दाखेरि तपाईँले मलाई देख्नुहुन्न, पछाडिको रोले त देख्नुहुन्न है, नदेखेसम्म कुरा गर्न मजा आउँदैन, उभिन्छु म है त। अलिकति पछाडि बस्छु, एकजना कुर्सी तान्न मिल्छ।
म्याम पनि यहाँ बस्नु पनि मिल्छ।
मेरो नाम डाक्टर सुशील कँडेल, म साइकोलोजिस्ट हो, चाइल्ड साइकोलोजिस्ट होइन। म्याडम त्यहाँनिर अलिकति मलाई राम्रो बनाइदिनु भयो। म साइकोलोजिस्ट हो। म नेपालभित्र गएको 17 वर्षदेखि काम गरिरहेको छु। म पूर्व मेचीदेखि महाकालीसम्म काम गर्छु, तर गभर्मेन्ट स्कुलका लागि काम गर्छु। हामी विद्यालयमा मनोविज्ञान भन्ने कार्यक्रम लिएर नेपालमा 70 वर्षदेखि काम गरिरहेछौँ। के गर्छौँ हामीले भन्दा तपाईँको विद्यार्थी, तपाईँको बच्चा जस्तो हुनुपर्ने त्यस्तो बनाइदिन्छौँ, अरू केही पनि गर्दैनौँ। हामीलाई केही आउँदै आउँदैन अरू चिज। बच्चा अहिले साँच्चीकै बच्चा छैन, बच्चा बुढा भएका छन्, चाहिनेभन्दा बढी मेन्टल एज भएको छ। मेन्टल एज हाई हुने भनेको बच्चाको दिमागको उमेर चाहिँ बढी हुने हो। त्यो चाहिँ धेरै हाम्रो देशमा त एकदम ठुलो रोग छ। भारतमा हामीभन्दा पनि धेरै बढेको छ। हामी पनि अछुतो छैनौँ। हामी हाम्रो देशमा पूर्व मेचीदेखि महाकालीसम्मकै कुरा गर्ने हो भने एभरेजमा हाम्रो 19 वर्ष एउटा बच्चाको एज बढी छ। एभरेजमा 19 वर्ष बढी छ भनेको यो अहिले एकछिन पछाडि मैले तपाईँलाई भनिसक्दाखेरि तपाईँलाई ठोकिन्छ त्यहाँनिर, ए हो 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 भनिलाग्छ। अहिले चाहिँ तपाईँले केही पनि बुझ्नु भएको छैन होइन। मेन्टल एज भनेको चाहिँ दिमागको उमेर। अहिले हाम्रो एउटा शरीरको उमेर छ, एउटा दिमागको उमेर छ। दिमागको उमेर चाहिँ बढ्दाखेरि चाहिँ धेरै समस्या आउँछ। स्पेसली युरोपतिर चाहिँ दिमागको उमेर बढेको बच्चाहरूलाई चाहिँ हाई आइक्यू भएको बच्चा, राम्रो बच्चा, जिनियस बच्चा भन्छन्। तर हाम्रो देशमा चाहिँ त्यो अभिशाप भएको छ है। एउटा अर्को चाहिँ हामी मोबाइलसँग धेरै माया गर्ने भएको छौँ है। नेपालमा सेकेन्ड ह्यान्ड मोबाइल चलाउनेहरू हामी वर्ल्डभरिमा टप 5मा पर्छौँ, तेस्रो नम्बरमा पर्छौँ सेकेन्ड ह्यान्ड मोबाइल चलाउनेहरूमा। फर्स्ट मेक्सिको पर्छ, सेकेन्डमा पाकिस्तान आउँछ, हामी थर्डमा आउँछौँ, फोर्थमा इन्डिया आउँछ है। त्यसैले हामी सेकेन्ड ह्यान्ड मोबाइल चलाउनेमा एकदम खतरा। हाम्रो सबैको हातमा 3वटा त्यो क्यामेरा भएको फोन चाहिने भन्ने हाम्रो विदेशबाट त्यही मगाउँछौँ हामीले, जसलाई मगाउँदा पनि। त्यसैले यी सबै चिजहरूलाई हामीले सरसर्ती हेरिरहँदा हाम्रो देशमा बच्चा साँच्चीकै बच्चा भएको छैन, लर्निङ डिफिकल्टिजहरू छन्। बुवा आमाले नजानेका कारणले या सही टाइममा सही परामर्श नपाउनाले बच्चा जन्मिँदाखेरि समस्या भएको छ। त्यसलाई हामी बर्थ प्रब्लम भन्छौँ। बर्थ प्रब्लम भएको बच्चा क्लासभित्र झन्डै झन्डै 53-54% जति छन् काठमाडौँको सिनेरियोलाई हेर्दा। अर्को यस्तै अर्को एउटा प्रब्लम छ, म प्रब्लम पहिला भन्छु। एउटा चाहिँ हाम्रो सरकारले 2070 सालतिर हाम्रो सरकारले 2070 सालतिर एउटा सम्झौता गर्यो युनाइटेड नेसन्सका केही अर्गनाइजेसन्सहरूसँग। त्यो बेलामा चाहिँ के बनिदियो भने हामीलाई चाहिँ एउटा इन्जेक्सन लगाइयो, त्यो चाहिँ इनोकुलेसन, जुन हामीहरूलाई क्षयरोग, डिपिटी, बिसिजी भनेर इन्जेक्सन लगाइन्थ्यो। त्यतिखेर लगाइएको इन्जेक्सन्सका कारणले हामी धेरैजना एडिएचडी भन्ने एउटा सिम्टम्सबाट ग्रसित छौँ। हामी सबैजना 99.9% मान्छेमा थियो त्यो चिज। बिस्तारै केही चिजहरू त म्यानेज भएको छ, तैपनि हाम्रो क्लासभित्र 85% जति त्यस्तो बच्चाहरू देखिन्छन्। त्यो बच्चाहरू तपाईँको घरभित्र छन्। तपाईँको बच्चा त्यो लेभलको, तपाईँको बच्चा, तपाईँको बच्चा, तपाईँको बच्चा, तपाईँको बच्चा, यहाँ लगभग सबैजनाको बच्चाहरू। किन भन्दा त्यो बच्चाले सुनेको कुरा सबै कण्ठ पार्छ, लेखेर आफ्नो कुरा बुझाउन जान्दैन। र त्यो बच्चा चाहिँ जिनियस छ तर अल्छी छ। ब्रेन चाहिँ 87% फास्ट चल्छ, तर काम भने चाहिँ केही गर्दैन। त्यसलाई त्यसमाथि पनि हामी बुवा आमाले नजानेका कारणले, नजानेका भन्छु है अहिले म किन नजानेको भने म फेरि अहिले पछि ल्याएर जोड्छु, नजानेका कारणले हामीले समयमा प्रोटिन खुवाउँदैनौँ, समयमा मिनरल्स खुवाएका छैनौँ, समयमा भिटामिन पुगेको छैन, कार्बोहाइड्रेटको पनि कमी छ। कति मोडर्न आमाहरूले त बच्चाहरूलाई कार्बोहाइड्रेट नै खुवाउनुहुन्न है, राम्रो बनाउने अवधमा मेरो बच्चा मोटाउँछ भनेर। कार्बोहाइड्रेट नभइकन हाम्रो ब्रेन बन्दै बन्दैन। हाम्रो ब्रेनको 95% भाग कार्बोहाइड्रेटले बन्छ र केही पर्सेन्ट मात्रै पानी हुन्छ। त्यसैले कार्बोहाइड्रेट जरुरी छ, तर यो चिजहरूको बारेमा हामी जानकारी लिएका छैनौँ। तपाईँको बच्चाहरूको उमेर समूहमा पर्ने कुरा मात्र भन्दैछु है म। त्यस्तै अर्को एउटा बच्चा छ, बुवा आमाको प्रब्लम्स देखाएको छ, बुवा आमाले गरेका कुरा सुनेको छ, अनि स्कुलमा आएर प्रब्लमेटिक देखिन्छ। अनि त्यो बच्चालाई स्कुलमा टिचरहरूले कहिलेकाहीँ आँखाले माया गर्नुहुन्छ, कहिलेकाहीँ हातले माया गर्नुहुन्छ, होइन, कहिलेकाहीँ मुखले माया गर्नुहुन्छ। त्यो माया गराइले हाम्रो बच्चाभित्र समस्या आइरहेछ। अर्कोतिर हाम्रो बच्चाहरूलाई समाजले जे कुरा दिइरहेको छ, नचाहिँदो कम्पिटिसन दिइरहेछ। तपाईँहरूलाई लाग्छ हाम्रो बच्चाले यत्तिका धेरै पढ्नुपर्छ? पढ्नै पर्दैन। म फिनल्यान्डमा पढेँ, तपाईँलाई अचम्म लाग्छ होला, फिनल्यान्डमा मात्र 3टा पिरियड पढाइ हुन्छ, अरू सबै खेल्ने। तपाईँहरूको बच्चाले क्लासभित्र पढेको जम्मा 16.36% मात्र नलेजमा कन्भर्ट हुन्छ क्लासभित्र। कति? 16.36% मात्रै। त्योभन्दा उतातिर सबै तपाईँका साथी, त्यो उसको साथीभाइसँग, घरमा, तपाईँको परिवारसँग, छरछिमेकमा बोलचाल, खेलकुदको आधारबाट उसले सिक्ने हो। तर हामी बच्चालाई पढाउनु परेको छ हामीलाई। अनि अङ्ग्रेजी मोह हाम्रो एकदमै धेरै छ। हाम्रो बच्चाले ए फर एप्पल भन्यो भने ओहो हामी त गदगद लड्डु बाँड्छौँ हामीले गएर। तर हाम्रो बच्चा कहाँ चुकिरहेको छ त्यसको विषयलाई हामी जानकारी छैन। यी सबै विविध कामहरू गर्छौँ हामी र विद्यालयलाई साँच्चीकै विद्यालय बनाउँछौँ। अहिले चाहिँ विद्यालय विद्यालय जस्तो छैन, म्युजियम भन्छौँ हामी चाहिँ, पेसेन्ट्सहरूको म्युजियम जस्तो देखिन्छ। 10 किसिमका बिमार बच्चाहरू राखिएको एउटा ठाउँ जसलाई हामी विद्यालय नाम दिइरहेछौँ। बुझ्नुभयो? त्यसैले म नेपाल सरकारसँग आजकल काम गर्छु। तपाईँले भनेर जेनजी पुस्ताले खटाएको एउटा सरकार छ त्यहाँ, त्यसमा काम गर्छु म। अहिले हामीले यो प्याथोलोजिकल डिफ्रेन्सेसहरूको बारेमा केही कुराहरू गर्ने भनेर इन्टिग्रेटेड करिकुलम सिस्टम्स ल्याउने, जसले चाहिँ क्लास 5सम्म हामी एक्जामिनेसन नलिने भन्ने हाम्रो सोच थियो, होइन?
त्यो चाहिँ तपाईँहरूलाई लादिएको छ, तपाईँहरूले बुझ्नु भएको छैन, लादिएको छ, अहिले त जबरजस्ती थपरेको छ। फेरि स्कुललाई पनि एउटा समस्या छ, तपाईँहरू जस्तो सानो स्कुललाई त छैन, अलिक ठुला भन्नेका स्कुलहरूलाई चाहिँ समस्या छ। यदि एक्जाम नलिने भने फी कसरी उठ्छ, एउटा ठुलो समस्या उनीहरूलाई छ होइन। यी धेरै कुराहरू हाम्रो देशभित्र अहिले चलिरहेछ, त्यसमा म प्रत्यक्ष बसेर काम गर्छु। मेरो यहाँसम्म यहाँहरूले कुरा बुझ्नु भएको छ। अलिकति अगाडि बढौँ। हामी बाबुआमा भयौँ, हामी बाबुआमा बेपत्तामा बाबुआमा भए, न हामीले केही ट्रेनिङ लिएको छौँ बाबुआमा बन्न, न केही कुरा जानकारी छ, न केही कुरा बुझेका छौँ। हाम्रो बुवा हजुरबुवाहरूले जे कुरा सिकाउनु भयो त्यही चिजलाई लिएर आयौँ। त्यो चिज त्यो बेलामा सही थियो, आज आएपछि गलत भएको छ। एक्जाम्पल, पहिला हजुरको हाम्रो समयमा, हजुरको हाम्रो समयमा इन्फर्मेसन बुवाहरूको काखमा पाइन्थ्यो, इन्फर्मेसन चाहिँ बुवाहरूको काखमा पाइन्थ्यो। अनि हामी बुवाहरूको काखमा बस्यौँ भने हामी चलाख हुन्थ्यौँ। आज त्यसको रिभर्स भएको छ। अब बुवा आमाको काखमा हामीले इन्फर्मेसन पाउँदैनौँ, अब हामीले बच्चाहरूको मेन्टल एज हाई बनाउँछौँ। मानसिक उमेर बढ्नु भनेको चाहिँ के के कारणले बढ्छ म त्यो बताइदिन्छु, त्यस पछाडि तपाईँहरूले बुझ्नुहुन्छ। श्रीमान श्रीमती बच्चाको अगाडि घरायसी कुरा गर्नुभयो, पैसाका लेनदेनका कुरा गर्नुभयो, ए फलाङले त पैसै दिएन, आज त्यसले दिनु पर्थ्यो, त्यो साह्रै फटाहा छ भन्ने जस्ता कुरा गर्नुभयो बच्चाको अगाडि, बच्चाले सुनेको छैन भनेर बच्चाको अगाडि त्यस्ता कुरा गर्नुभयो। अथवा पारिवारिक लेनदेनका कुराहरू, पारिवारिक समस्याका कुराहरू, उसलाई मैले अराएको थिएँ, उसले काम मानेन, ए तेरो ठुलो दाइले त काम गरेन नि भनेर उसका मामालाई भनेका कुरा, यस्ता कुराहरू बच्चाले सुन्नु जरुरी नै छैन, जुन सुनाउनुहुन्छ तपाईँहरूले। बच्चाले सुनेको छैन भन्ठानेको छ तपाईँहरूले, तर जानेको छ उसले एकातर्फ। अर्कोतर्फ बुवा आमा, मैले यहाँ बुवा आमा भनिरहँदा हाम्रो स्कुलको चाहिँ बुवाहरू हुनुहुन्न रहेछ है, खोइ त देखिनँ आज मैले।
प्रायः चाहिँ मामुहरू आइसकेको छ।
अब अर्कोचोटि जसको मेल फिमेल दुवैजना आउनु भएको छ, बुवा आमा दुवैजना आउनु भएको छ, उहाँहरूलाई म पुरै स्वागत गर्छु है।
बुवाहरू यहाँ चारजना त बुवाहरू, हजुरबुवा नै हो
तपाईँहरू दुईजनालाई जो आइरहनु भएको छ, जो चाहिँ आउनु भएको छैन अर्कोचोटिदेखि तपाईँहरू दुवैजना आइदिनु होला। तपाईँ एकजनाले सुनेर केही पनि हुनेवाला छैन। हामी हाम्रो देशमा
बाबा, यहाँ चाहिँ बाबा मामा एकजना मात्रै हुनुहुन्छ, बाबा मामा, हजुरबुवा, हजुरआमा, हजुरबुवा।
यसरी मैले ताली बजाएँ है। म हजुरबुवाहरूलाई चाहिँ नमस्कार भने, तर अर्कोचोटि चाहिँ छोरै पठाउनुपर्छ अथवा छोरी नै पठाउनुपर्छ, नपाई। हजुरहरूले आफ्नो बच्चा हुर्काउनु भयो, अब नपाई, सुन्न आउन पाई, यो प्यारेन्टिङका लागि नलिने जिम्मा।
अरू जिम्मा नलिने।
अब म अलिकति कुरा गरौँ है। त्यसैले बुवा आमाले दुवैजनाले कुरा जान्न जरुरी छ। हाम्रो समाज अति नै अप्ठ्यारो छ। हामी बाउहरूले कहीँ गएर कुरा सुन्यौँ, सर तपाईँलाई पनि इन्क्लुड गरेँ है, हामी बाउहरूले गएर कहीँ सुन्यौँ कुराकानी भने हामी गएर श्रीमतीलाई कुरा सुनाउँदैनौँ। हामी ठुला मान्छे, हामीले जाने भइगयो नि, ए तिमीले के जान्नुपर्छ, म जान्छु, बाबा सोधेन हो। अनि तपाईँहरूले केही सुनेर आउनुभयो, अब तपाईँ फिमेल्सहरूले केही सुनेर आउनुभयो, आमाहरूले केही सुनेर आउनुभयो भने हामी बाउहरू सुन्दैनौँ फेरि, हामी ठुला मान्छे फेरि, बुझ्नुभयो नि। त्यसैले अर्कोचोटिदेखि मलाई तपाईँहरू दुवैजना यहाँ जरुरी छ, किनभने बाउको तर्फबाट बच्चाले कन्फिडेन्स सिक्छ, आत्मविश्वास सिक्छ, आमाको तर्फबाट चातुर्यता सिक्छ। यो दुईवटै जीवनका लागि एकदमै अनिवार्य वस्तु हो। त्यसैले यो दुईटै चिज पाउनलाई बुवाले पनि त्यत्तिकै समय दिनु पर्यो, आमाले पनि त्यत्तिकै समय दिनु पर्यो। एकजनाको एब्सेन्समा बच्चा साँच्चीकै राम्रो बन्दैन। त्यसैले मैले डे फर्स्टमै स्टार्टिङ गर्ने बेलामा म तपाईँहरूलाई भनेको थिएँ, म एउटै मात्र काम गर्न आएको, तपाईँको विद्यार्थीलाई साँच्चीकै विद्यार्थी बनाउन आएको। त्यसका लागि मैले तपाईँहरूलाई पहिला विद्यार्थी बनाउनुपर्छ। आज विद्यालयभित्र विद्यार्थीहरूले देखाइरहेको सूचनालाई, इन्फर्मेसनलाई हामी गलत चिज हो मान्ने हो भने त्यसमध्येको 80% सूचना तपाईँ बुवा आमाको तर्फबाट आउँछ। अब बच्चालाई गाली गरौँ हामी कि तपाईँहरूलाई बोलाउँ? अब बोलाउने यो स्कुलले चाहिँ 100% बोलाउँछ, म अरूको स्कुलको जान्दिनँ। यो स्कुलले 100% बोलाउँछ। तपाईँको बच्चाले गरेको सानो गलतीमा पनि म तपाईँहरूलाई स्कुलमा बोलाउँछु, तर चुग्ली लगाउन होइन, सुधार्न। बच्चाको चुग्ली लगाउँदैनौँ हामीले, हगि। बच्चालाई बच्चै बन्न दिनुपर्छ, बच्चालाई ठुलो बनाउनु हुँदैन। म त यहाँसम्म भन्छु, यो बच्चाले अहिले कुरा सुन्नु पनि हुँदैन, उसले सुन्नै हुँदैन। उसले त अहिले खेल्न पठाइदिनुहोस्, उसले खेल्दाखेरि बेस्ट हुन्छ।
बाहिर बाहिर खेल्न पठाइदिनु।
ल जाऊ खेलेर आऊ, ल जाऊ, गो। मेन्टल एज हाई हुने अर्को चिजमा तपाईँ बुवा आमाले बच्चा सानो छ, थाहा पाएको छैन भनेर प्रणय लीला सम्बन्धी केही कुराहरू, इन्टिमेट हुने खालका केही चिजहरू, एकले अर्कोलाई जिस्क्याउने, टच गर्ने चिजहरू बच्चाको अगाडिपट्टि नगरिदिनुहोस्। बच्चाहरूले थाहा छैन भन्दा पनि उसको उमेर बढ्दै गएपछि बुवा आमाले त्यो टाइममा गरेको जेस्चर के हो पछि नलेजमा आउन सुरु गर्छ। पहिला त अहिले त याद हुँदैन, पछि गएपछि याद हुन्छ। त्यसैले यी चिजहरूलाई बन्द गर्नुहोस्। अर्को, बच्चाहरूलाई पैसाजन्य, मुद्राजन्य, पैसासँग रिलेटेड केही कुराहरू पनि नसुनाउनुहोस् घरभित्र। बच्चाहरूलाई कुनै पनि चिज 100% एकैचोटि उसले माग्न साथै नदिनुहोस्। जस्तै एउटा तपाईँको बच्चाले माग्यो, एउटा सामान माग्यो, त्यो चिज उसलाई अनिवार्य छ, दिनै पर्नेछ भने पनि उसले एटलिस्ट 3 पटक मागोस् तपाईँलाई, तब मात्र त्यो चिज प्रोभाइड गर्नुहोस्। धेरै अब तपाईँ यहाँ बुवाहरू हुनुहुन्छ है, तपाईँहरूको अगाडि म स्वर्गको बखान गर्छु, इन्द्र हो तपाईँहरू होइन। स्वर्गको बखान किन गरेँ भन्दा अभावमा, कन्ट्रोल इन्भाइरोमेन्टमा अभावमा राखिएको बच्चाले अग्रगमन लिन्छ। सही भने सही हो हो। त्यसैले त्यो पूर्ण पर्याप्तता नदिनुहोस्, अभाव देखाउनुहोस्। अभावले बच्चालाई अग्रगमनतर्फ लान्छ, न कि बिगार्छ। छैन भनेर रित्तिने काम पनि नगर्नुहोस्। म म्यानेज गर्छु, हुन्छ, तर it may take some time भनेर उसलाई त्यो समयलाई कुर्न लगाउनुहोस्। अहिलेको भोलि नै चिजहरू प्रोभाइड गर्ने काम बन्द गर्नुहोस्। यी सबै चिजहरूले तपाईँको बच्चाको मेन्टल एजलाई सानो बनाएर राख्छ। अनि ठुला दिदी आन्टीहरूसँग सङ्गत गर्न नदिनुहोस्। तपाईँले लगाइरहेको लुगालाई सानो बनाएर बच्चालाई लाउन नदिनुहोस्। बुझ्नुभयो? तपाईँको लुगा छ, त्यस्तै लुगा सानो बनाएर लगाइदिनु भयो, सँगै टिकटक बनाउन थाल्नुभयो भने चाहिँ पक्का मेन्टल एज हाई हुन्छ, पक्का हुन्छ, 100% हुन्छ। त्यसैले मेन्टल एज कम गर्नका लागि ती चिजहरू गर्नुहोस्। तपाईँले हेरिरहेको टेलिभिजन सिरियल या मोबाइलमा देखिरहेको सिरियल तपाईँको बच्चालाई सुटेबल छैन, नदेखाउनुहोस्। अनि फुल स्टप, नदेखाउनुहोस्, सक्यो। अनि तपाईँले गरिरहेको मेकअप गरिरहेको समयमा बच्चालाई सँगै राखेर मेकअप नगरिदिनुहोस्। बुझ्नुभयो? यो चिजहरू आजबाट कम्प्लिटली बन्द गर्नुहोस्। फादरहरूले आफूले सेभिङ गरेर आएको बेलामा बच्चालाई छेउमा राखेर सेभिङ गर्ने काम नगर्नुहोस्। आफूलाई सानो भएको लुगा बच्चालाई ठिक हुन्छ कि भनेर त्यो त्यतिखेर ट्राई गर्न नदिनुहोस् आफ्नो शरीरबाट निकालेर। यी चिजहरू नगर्नाले तपाईँको बच्चा सानो भइबस्छ, उसको मेन्टल एज बढ्दैन। मेन्टल एज बढ्दाखेरि म एकजना तपाईँहरूमध्ये कसैलाई म डिनोट गर्दै तपाईँको मेन्टल एज बढेको छ भनिदिन मिल्छ? मिल्छ? मिल्छ कि मिल्दैन? सबैको आवाज सुनिनँ मैले। मिल्छ है? ओके, म तपाईँको कुरा गर्छु। तपाईँ म्याडम सेतो लुगा लगाउने म्याडम, हजुर पिकनिक जानुभयो कहीँ भने तपाईँका साथीहरू नाचिरहेको छन् भने तपाईँलाई नाच्न बोलायो भने यस्तो गरेर छेउमा बसेर नाच न भइरहेको छ, हेरिरहेको छु नि, ल म ताली बजाउँछु भन्नुहुन्छ हो? किन तपाईँलाई इन्भल्भ हुनलाई त्यो बच्चा गरेको काम जस्तो लाग्छ। तपाईँको साथीले गरेको काम कस्तो बचकाना काम गरेको फिल हुन्छ। किन तपाईँको मेन्टल एज चाहिने भन्दा बढी ठुलो छ। त्यसैले तपाईँ आफ्नो दिएको टाइममा खुसी हुन सक्नुहुन्न, तर तपाईँ खुसी भएको बेला अर्को खुसी हुन सक्दैन। त्यसैले तपाईँ अलिकति अप्ठ्यारो देखिनुहुन्छ। त्यसैले मेन्टल एज कम गर्ने हो भने आफूभन्दा सानो उमेर भएका भाइ बहिनीहरूसँग सङ्गत गर्नुहोस्, त्यसले सानो बनाउँछ। बुझ्नुभयो? डन, thank you. कति राम्रो, उहाँले मलाई यति हेल्प गर्नुभयो। ओके, मैले मेन्टल एजको कुरा किन भनिरहेको भन्दा काठमाडौँभित्र भनेको नेपालको 3 नम्बर प्रदेशभित्र पनि 19 वर्ष एभरेजमा मेन्टल एज हाई छ। सबभन्दा बढी भनेको कोशी प्रदेश, त्यहाँ 23 वर्ष बढी छ। तपाईँहरूलाई सुन्दा अचम्म लाग्छ होला, 1 नम्बर प्रदेशबाट को को हुनुहुन्छ हात उठाउनुहोस् न, हेरौँ न। 1 नम्बर प्रदेशबाट कोशी प्रदेश, कोशी प्रदेश, कोशी प्रदेशमा विवाह भएको पहिलो वर्षमा डिभोर्स हुनेहरूको सङ्ख्या 18% छ। सम्झिनुहोस्, हामीले कस्तो दुनियाँ बनाउँदैछौँ अब सोच्दै बेला भयो। त्यसैले त्यो चाहिँ जेरोमा आउनुपर्छ। विवाह भएको पहिलो वर्ष डिभोर्स हुनै हुँदैन हो। उत्तरार्धमा झन्डै 47, 48मा गएर डिभोर्स हुनेहरूको सङ्ख्या धेरै देखिएको छ वर्ल्डभरि। किन? छोरीहरूलाई मेनोपज हुन्छ। मेनोपज भइसकेपछि उहाँहरूको हार्मोनल डिसब्यालेन्स हुन्छ, मेलले राम्रोसँग कनेक्सन नहुन सक्दा श्रीमान श्रीमतीको बिचमा अब्स्ट्रक्सन्सहरू आउँछ। त्यसले गर्दाखेरि डिभोर्स भएको र सुसाइड केसेसहरू म्याक्सिमम् भेटाउँछौँ हामीले वर्ल्डभरि हेर्दा। तर हाम्रो नेपाल नै यस्तो दामी ठाउँ हो जहाँ विवाह भएको पहिलो वर्षमा 18% मान्छेहरू डिभोर्स गर्छन्। डरलाग्दो स्थिति। ओके, अब म यहाँसम्म तपाईँहरूले नबुझ्नु भएको केही छ भने सोध्नुहोस्, अनि म अगाडि बढ्छु। केही छ यहाँसम्म केही प्रश्न छ?
छैन, यहाँसम्म बुझ्नु भएको छ? अगाडि बढौँ एक स्टेप। तपाईँको बच्चाहरूलाई चाहिँ हामीले एउटा अर्को क्याटेगोरीमा हेर्ने गर्छौँ, त्यसलाई भन्छौँ यो प्यारेन्टियल प्रब्लम्स। प्यारेन्टियल प्रब्लम्सभित्र हामी कस्तो बच्चाहरूलाई हेर्छौँ त भन्दा जुन चाहिँ बुवा आमा मध्ये एकजना सँगै हुनुहुन्न, विदेश हुनुहुन्छ, त्यो त्यही ग्रुपमा आउँछ। बुवा आमा मध्ये दुईजना सेपरेट हुनुभएको छ, त्यही ग्रुपमा आउँछ। बुवा आमा नभएर बच्चालाई हजुरबुवा हजुरआमाले राखेको छ, त्यही ग्रुपमा आउँछ। अघि बच्चाहरू बाबुआमा छन् तर दुवैजनाले ध्यान दिँदैनन्, त्यही ग्रुपमा आउँछ। बुवा आमा मध्ये दुईजनै घरभित्र झगडालु छन्, फाइटर छन् भने पनि त्यही ग्रुपमा आउँछ। त्यसैले यो ग्रुप अलिक डरलाग्दो छ। यो ग्रुपभित्र हामीलाई मात्र थाहा हुन्छ, स्कुलमा कसैलाई पनि थाहा दिएको हुँदैनौँ तपाईँहरू त्यो ग्रुपमा पर्नुभयो भनेर। त्यसको डाटा हामीले कसैलाई पनि दिँदैनौँ, किन तपाईँहरूको बारेमा केही कुरा भन्नलाई स्कुल होइन, हामी नै मात्र हौँ। हामीले भनेको कुरा चाहिँ हामी मुख मात्र छ या कान मात्र छ, हामीसँग दुइटै एकपटक कहिले पनि हुँदैन। तपाईँले भनेको चिज हामीले बाहिर गएर कहिले पनि बताएको हुँदैन, हामी बताउँदैनौँ। हाम्रो एउटा इथिक्स छ, त्यसभित्र हामी रहन्छौँ। त्यसैले तपाईँहरूको प्रब्लम्स त लगभग अहिले नै म 90% भनिदिन सक्छु, मलाई थाहा छ अहिले नै भने बच्चालाई देखेपछि त म झन् 100% भन्न सक्छु। त्यसैले ती बच्चाहरूबाट जुन इन्फर्मेसन आउँछ त्यो इन्फर्मेसनमा तपाईँ श्रीमान श्रीमतीलाई नै बोलाइन्छ र कति टाइमहरूमा चाहिँ हामी भद्र भाषामा श्रीमानलाई पनि गाली गरेका हुन्छौँ, भद्र भाषामा श्रीमतीलाई पनि गाली गरेका हुन्छौँ। गाली गर्छौँ नै, तर हाम्रो गाली गरेको गाली जस्तै लाग्दैन, उहाँ गइसकेपछि ए त्यसले गाली गरेको थियो है भन्ने लाग्छ घर गएपछि, त्यो फिल नै हुँदैन, हामीले त्यसरी गाली गरेको हुन्छौँ। त्यसैले कृपया गरेर आइदिनु भयो भने हामी तपाईँ र तपाईँको पार्टनरलाई जस्तो बच्चाका लागि हुनुपर्ने हो म त्यस्तो बन्नलाई सहयोग गर्छु है। अब अर्को एउटा पार्टमा जाउँ, एउटा भन्छन् बर्थको प्रब्लम्स। बर्थको प्रब्लम भनेको चाहिँ के भन्दा त्यो बच्चा जुन चाहिँ जन्मिँदाखेरि समस्या भयो, जुन बच्चा जो जन्मिँदाखेरि समस्या भयो, समस्या भएपछि के हुन्छ, बच्चा जेनरली जन्मिनासाथै रुनुपर्छ। जेनरली बच्चा जन्मिनासाथै रुनुपर्छ। हाम्रो डक्टर्सहरूले सिकाइएका चिजहरू गलत हुनाले या डक्टरले अल्छी गर्नाले या तपाईँको कन्सल्ट्यान्ट डक्टरले सही टाइममा टाइम नदिनाको कारणले तपाईँहरूको यस्तो समस्याहरू देखिएको हुनसक्छ। त्यस्तो भएको खण्डमा पनि बच्चाहरूभित्र समस्या आउँछ। यदि त्यस्तो बच्चाहरू छन् भने त्यो बच्चाहरूलाई चाहिँ कन्टिन्युस दुईटा तिनवटा चारवटा क्लासेसहरूमा त्यही चिज पढाइराख्दा पनि नबुझ्ने, भनेको कुरा नमान्ने, आफ्नो कुरा प्रष्ट बुझाउन नजान्ने, साना साना कुरामा चिडचिडे हुने, अनि फ्रिक्वेन्टली कि दिशा या पिसाबमा आफूलाई फ्रिक्वेन्टली इन्भल्भ गर्ने या दिशा पिसाब गर्दै नगर्ने, त्यस्तो स्थिति भएको हामी भेट्टाउँछौँ। त्यस्तो स्थिति भएको बच्चाहरूलाई चाहिँ हामी बर्थमा प्रब्लम भएको बच्चा भन्छौँ। त्यस्तो बच्चाहरू चाहिँ क्लासभित्र झन्डै झन्डै यो द्वन्द्वकालहरूमा चाहिँ झन्डै 53% जति थिए। द्वन्द्वकाल पछाडि अस्ति यो आयो नि, यो के भन्छ कोरोना, कोरोनाको टाइममा पनि अलिकति स्पाइक भएको छ। अहिले क्लास 1मा पढ्ने, अहिले युकेजीमा पढ्ने बच्चाहरू प्रायः जस्ता त्यो टाइमका बच्चाहरू पर्छन्। तपाईँहरूको बच्चाहरू त अलि बचेको छन्, त्यहाँभित्र पर्दैन। तर पनि कति डक्टर्सहरूका कारणले या तपाईँको स्वास्थ्यका आफ्ना आधारहरूले या बच्चा जन्मिने बेलामा बनेका केही समस्याहरूले चाहिँ त्यस्तो बच्चाहरूभित्र समस्या देखिरहेको छ। त्यसलाई चाहिँ हामी न्युट्रिसनका आधारबाट म्यानेज गर्न सक्छौँ र तपाईँलाई समयमा नै यो खुवाउनुहोस्, यति खुवाउनुहोस्, यसरी खुवाउनुहोस् हामी बताइदिन्छौँ। हामीले भनेको 50% मात्रै गर्नुभयो भने तपाईँको बच्चा 100% राम्रो बच्चा बन्छ। हामीले भनेको 50% मात्रै गरिदिनु भयो भने पनि हामीले 60% गर्नु पर्दैन। 60% गऱ्यो भने त तपाईँको बच्चा वाउ हुन्छ है। तर 50% मात्रै गरिदिनु भयो भने तपाईँको बच्चा अरू बच्चाभन्दा डिफ्रेन्ट देखिन्छ। र यही जस्तै अर्को एउटा समस्या छ तपाईँहरूको क्लासरुमभित्र, त्यो बच्चालाई चाहिँ हामी ओडी चाइल्ड भन्छौँ। ओडी चाइल्ड भनेको चाहिँ अपोजिसनल डिफाइन्ट डिसअर्डर भएको बच्चा। यहाँ चाहिँ मैले जार्गन बोलेँ, यहाँ जार्गनलाई म फेरि अलिक सजिलो पार्न कोसिस गरौँ। त्यो बच्चा जो चाहिँ जन्मिनासाथै पेटभित्र निमोनिया भएर जन्मिएको बच्चा या बाहिर जन्मिनासाथै निमोनिया भयो। यहाँ कोही हुनुहुन्छ? म त्यस्तो व्यक्ति खोज्दैछु है त। तपाईँहरूमध्ये कोही हुनुहुन्छ ओडी भनेर? हुनुहुन्न है। अलिकति तपाईँको बच्चामा ओडी देखिन सक्छ। तपाईँको बच्चामा, यस, तपाईँको बच्चा हो।
जन्मेको 2-4 दिनमा भयो। प्रिमेच्योर हो।
हो।
सबै भाषा उनी
त्यसैले हेर्नुहोस् है, हामी साइकोलोजिस्ट हो, हामीलाई धेरै कुरा थाहा छ, हामीले बोल्नु एकदमै थोरै पर्छ। त्यसैले तपाईँको बच्चामा ओडी देखिन सक्छ, त्यो बच्चालाई यति खाना पनि बढी हुन्छ।
खाना त खान्छ अहिले।
होइन, यति खाना पनि उसले खाने भने यति बढी भयो भने नखाने भनिदिन्छ, उसले छोडिदिन्छ, अब खाँदैन।
त्यस्तो चाहिँ छैन।
पानी उसको शरीरमा पानीको मात्रा बढेको भेट्टाउनुहुन्छ तपाईँले अघि, छिटो छातीमा समस्या आउने, नेजल क्याभिटीहरूमा प्रब्लम्स आउने, यी धेरै समस्या हुन्छन् भने अर्कोतिर फाइदा छ। उसले चाहिँ सुनेको, पढेको, लेखेको तिनवटै कण्ठ हुन्छ। उसलाई सुनेको नि कण्ठ हुन्छ, लेखेको नि कण्ठ हुन्छ, पढेको नि कण्ठ हुन्छ, अनि अक्षर साह्रै राम्रो लेख्छ ओडी बच्चाले। त्यसैले तपाईँको बच्चा हेरौँ, म को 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 बच्चा ओडी हुनुहुन्छ। क्लासभित्र झन्डै 6% बच्चा जति ओडी भेटाइन्छ क्लासभित्र। जेनरल्ली पुरै क्लासलाई खोज्दा 6% बच्चा जति चाहिँ ओडी भेटाइन्छ। अहिले हामी छिमेकीका एउटा स्कुलमा जससँग उहाँहरूले मलाई जोड्नुभयो होइन, यहीँ नजिकैको एउटा स्कुल, त्यहाँ पनि क्लासभित्रमा 5जना बच्चा चाहिँ ओडी निस्केका थिए टोटल स्कुलभरिमा। त्यसैले त्यो ओडी भनेको चाहिँ एकदम रियर टाइप हो, त्यो चाहिँ क्रान्तिकारी बच्चा। हामीले चाहिँ एबिसिडी एफजिएच पढाएर आउन सक्छौँ, पढेर आउन सक्छ बच्चाले, तर बच्चाले चाहिँ त्यो ओडी बच्चाले चाहिँ जेडबाट उल्टो पढेर आउन जान्दछ भनेको एकदम ब्रेन खतरनाक भएको तर पावर नभएको कारणले बोल्नु जान्दैन, बोल्दैन र ऊ घुसघुस गर्छ, अलिक पछाडि पर्न सुरु गर्छ। त्यसैले त्यो बच्चालाई समयमा नै म्यानेज गरिदियो भने त्यो बच्चा चाहिँ एकदमै बेस्ट बच्चा हो र they can turn the world different है। अर्को मैले तपाईँहरूलाई सुनाउनै पर्ने चिज चाहिँ अर्को एउटा प्रब्लम छ। Thank you. अर्को एउटा प्रब्लम छ जुन हामी क्लासमा देख्ने गर्छौँ। यो चाहिँ के हो भन्दा न्युट्रिसनको कमी एकदमै धेरै, स्पेसली प्रोटिन। यो प्रोटिन भन्ने जन्तु साह्रै खराब चिज। अलिकति बुझाउँछु तपाईँहरूलाई। सुन्नु भएको छ प्रोटिन मासुमा हुन्छ है, धामी सुन्नु भएको छ नि है। मैले तपाईँहरूको बच्चालाई बिहानदेखि बेलुकासम्म मासु खुवाउनुहोस् भनेकै होइन। प्रोटिन हाम्रो बडीलाई जम्मा 0.08% मात्रै चाहिन्छ। हामी 100 केजीको मान्छे छौँ भने 0.08 ग्राम खाने हो भनेको एकदमै थोरै हो त्यो, यति यति। तर त्यो कन्सटेन्ट भइराख्नुपर्छ। त्यो कमी भयो प्रब्लम्स आयो। जस्तै एक्जाम्पलको लागि तपाईँ म्याडम, तपाईँको बुढी औँलामा नेल पोलिस लगाएको छैन भने हेर्नुहोस् त, यस्तो भर्टिकल लाइन छ, लाउनु भएको छ। तपाईँको औँलामा छ म्याडम, हेर्नुहोस् न, नङमा यस्तो भर्टिकल लाइन छ, लामो धर्का धर्का छ, हेर्नुहोस् न, छ छ है। हो, हजुरकोमा नि छ सर, हजुरकोमा नि छ। किन भएको? किन भएको? प्रोटिन कमी भयो, प्रोटिन कमी भयो। ना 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 ना, यो वंशानुगत गुण होइन। त्यो कालो हुँदै जाने भनेको तपाईँको सानो पेट, सानो आन्द्रा राम्रोसँग चलेन भने, पानी पिउनलाई अल्छी गर्नुहुन्छ भने, दुइटैमा भयो भने तपाईँको सिभियर छ, धेरै प्रब्लम छ। बुझ्नुभयो? अब एकछिन पछाडि डक्टर बन्ने है त, एकछिन पछाडि डक्टर बन्ने। मलाई एकछिन ध्यान दिनुहोस्, मलाई ध्यान दिनुहोस्। त्यसैले यो साइन एन्ड सिम्टम्स हो, यो साइन र सिम्टम्स हो। यो सिम्टम्सहरू तपाईँहरूले जान्नुपर्छ आफ्नो बच्चामाथि देख्नलाई। म एक दुईवटा अरू बताइदिन्छु। बच्चाको औँलामा सेतो सेतो दाग आयो, ए नाना लाउन पाइन्छ भनी चलन थियो, तर वास्तवमा होइन। मिनरल्सको कमी भयो भने नङमा सेतो सेतो आउँछ। दाँतमा यहाँ सेतो भयो भने एल्मुनियमको र मिनरल्सहरूको कमी छ भनेर बुझ्नुपर्छ। बुझ्नुभयो? त्यसैले यी धेरै चिजहरू हामीले जान्न बाँकी छ, जान्न बाँकी छ। यो चिजहरू आउँदा दिनहरूमा तपाईँहरूसँग म प्रत्यक्षसँगै बसेर म तपाईँहरूलाई हेल्प गर्छु अगाडि बढ्नका लागि। तर एउटै मात्र शर्त छ, तपाईँको बेटर हाफ पनि सँगै हुनुपर्छ। बुझ्नुभयो नि? बेटर हाफ पनि सँगै हुनुपर्छ, नत्र भने मजा आउँदैन। तपाईँलाई मात्र भन्यो, तपाईँले भनेको कुरा तपाईँको हस्बेन्डले सुनिदिनुहुन्न अनि म्यानेज नै हुँदैन। जसको हस्बेन्ड विदेश जानुभएको छ या वाइफ विदेश जानुभएको छ, तपाईँ एक्लै आउनुहोस्, म सहयोग गर्छु। जसले बाध्यताले, हजुर फेरि भन्दिनँ न,
मेरो बुढालाई चाहिँ पठाउनु परेछ भनेको कि दिनभरिलाई।
समातेर लिएर आउनुहोस्
दिनभरिलाई।
है। अनि जसको चाहिँ पार्टनरलाई भगवान्ले बोलाउनु भएको छ, माथि जानु भएको छ, पर्दैन, तपाईँ एक्लै आउनुहोस्, म सहयोग गर्छु। तर तपाईँको पार्टनर चाहिँ म व्यस्त छु भन्नुहुन्छ भने तपाईँभन्दा म व्यस्त छु, म भ्याउँदै भ्याउँदिनँ, एक्लैसँग त म गफै गर्दिनँ। त्यो चिज तपाईँहरू आजै जान्नुहोस्। कति अप्ठ्यारो रहेछ त्यो डक्टर भन्नुहुन्छ भने मेरो नाम एउटा नयाँ थपियो, अप्ठ्यारो डक्टर, केही भएन, मलाई केही बिग्रिन्न, तर तपाईँको बच्चा सुध्रिँदैन। तपाईँको बच्चा सुध्रिनलाई तपाईँहरू दुवैजना आउनुहोस्। म त हजुर
डक्टर, बच्चाको बाबा विदेश भएको त एक्लै आए नि हुन्छ होला नि?
आउनुहोस् आउनुहोस् भनिसकेँ मैले, अघि नै भने
किन मेरो त पहिलो बच्चा नि एक्लै हुर्काएको, अहिले पनि बुढो विदेशै छ। अनि बच्चाहरू चाहिँ बाउमाले नि अलि
हो। अब सुन्नुहोस्, तपाईँको बच्चाको पहिलो बच्चाको हातमा गएर हेर्नुहोस्, पसिना आइरहेछ, आउँछ है, आउँछ हो। किन आउँछ सुन्नुहोस्, पसिना किन आउँछ?
खुट्टा पनि त्यसरी आउँछ।
कन्फिडेन्स कम भएर आउँछ। बाउको साइडबाट कन्फिडेन्स पाउने होइन र, अब बाउ नै नभएपछि त कन्फिडेन्स भयो त भएन। अनि जान्दछ सबै कुरा, त्यो जाने पनि ए भन्न यो एन्सर हो कि भनेर साथीलाई भन्छ, अनि साथीले भन्छ, उसले स्याबासी पाउँछ, साथीले, ऊ चाहिँ हेरेर बस्छ। अनि सन्की हुन्छ, रिसा हुन्छ, सानो सानो कुरामा सन्किने हुन्छ। कति क्लासमा पढ्छ?
यही चाहिँ एलकेजी।
कतिमा? एलकेजीमा। एलकेजीसम्म त जिद्दी नै हुन्छ, केही पनि भएको छैन। त्योभन्दा ठुलो क्लासेसमा पुग्यो भने थर्ड बेन्चर फोर्थ बेन्चर हुन्छ, टिचरलाई घुरेर हेर्ने हुन्छ, अनि टिचर्सको र साथीहरूको नाम राख्ने हुन्छ। धेरै प्रब्लम्स हुन्छ पछि गएपछि। अहिले देख्दा तपाईँहरूको बच्चा सानो छ, एकदम सानो प्रब्लम्स देख्नुहुन्छ, पछि गएपछि यो मलाई क्लास 9th 10thको प्यारेन्ट्सहरूले आएर रुँदै रुँदै आँखाबाट आँसु झार्दै मेरो बच्चा जसरी नै सुधारिदिनु न भनेर हात जोड्नुहुन्छ। मैले सुधार्नै मिल्दैन। मसँग बच्चा 5 मिनट बस्छ होला, बाउआमासँग सधैँ बस्छ, बाउआमा नसुध्री बच्चा सुध्रिँदै सुध्रिँदैन। त्यसैले आजसम्म बच्चा मैले गलत देखेकै छैन, आजसम्म मैले गलत देखाएको छैन। म 41वटा देशमा पढाएर आएको, मैले एउटा बच्चा पनि गलत देखाएको छैन, तर बाउआमा एउटा पनि सही देखाएको छैन। सरी, माइन्ड नगर्नु होला। त्यसैले यी चिजहरू हामी स्कुलमा गर्छौँ। त्यसैले स्कुलले समय समयमा तपाईँहरूलाई बोलाउँछ। तपाईँहरूलाई दिएको समयमा ठ्याक्कै आइपुग्नु भयो भने हामीले तपाईँलाई सहयोग गर्न सक्छौँ। तपाईँहरूलाई सहयोग गर्दा तपाईँले मिनिमम 50% मात्रै पनि हामीले भनेको चिज गरिदिनु भयो भने तपाईँको बच्चालाई साँच्चीकै तपाईँको बच्चा तपाईँलाई काम लाग्ने बच्चा बनाउँछौँ। तपाईँलाई काम लाग्ने बच्चा। अहिले त हाम्रो बच्चा हामीलाई चाहिँ काम लागेन, लागेर हाम्रो बच्चा विदेशलाई काम लाग्यो, अमेरिकालाई काम लाग्यो, युरोपलाई काम लाग्यो, म्याक्सिमम् साउदी अरेबियालाई काम लाग्यो, तर हामीलाई काम लागेको छैन नि हाम्रो बच्चा। तर हामीलाई काम लाग्ने बच्चा बनाउनुपर्छ। म यही एउटा अभियान बोकेर आएको, विदेश जानलाई रोकिनुपर्छ, नेपालमै बसेर गर्नुपर्छ भनेर आएको। त्यसैले यहाँ बसेर हामी गरिरहेछौँ। तपाईँहरूलाई सहयोग गर्दा तपाईँको बच्चा हाम्रो देशको एउटा इँटा हो, त्यो राम्रो हुनसक्छ भन्ने आशा राख्छु। केही प्रश्न छ भने उत्तर गरौँ, नभए भने मेरा कुरा यहाँ रोक्छु म आज। केही प्रश्न छ? केही पनि प्रश्न, आफ्नो बच्चालाई सम्झिनुहोस् मनमा अनि प्रश्न सोध्नुहोस्, म तपाईँलाई सजिलो पारिदिन्छु।
मेरो नानी।
अनि सर, यो स्कुलमा कतिखेर एभाइलेबल हुनुहुन्छ?
म यहाँ महिनाको 2 या 3 पटक हुन्छु।
महिनाको दुई तिन पटक, दुई या तिन पटक।
तर जरुरत पर्यो भने म एभ्री डे पनि हुन सक्छु, जरुरतको कुरा।
अच्छा।